हिजो केपी ओलीजीले भन्नुभयो, उहाँले थुनेको दुर्गा प्रसाईलाई उहाँले भन्नुभयो उसलाई निकाल।
यो केपी ओली दुर्गा प्रसाईसँग झुके।
ढुक्क त्यो एउटा स्पष्ट अहिलेको हाँगो भनेको दुर्गा प्रसाई हो। जसले आन्दोलन गरोस्, जसले जे गरोस्, दुर्गा प्रसाई खुलेर आन्दोलन गर्छ, अरूको दम छैन यार।
हाम्रो संयोजकलाई अदालतले छोड्छ, तिमीहरूले छोड्न पर्दैन।
हिजो दुर्गा प्रसाईको खेदो खन्नेहरू आज दुर्गा प्रसाईको पुच्छर समातेर बैतरणी तर्ने राजनीतिक दलहरूको बाइट तपाईँहरूले लिइसक्नु भएको छ।
त्यो कम्बोडिया काण्ड पनि यो सरकारले छानबिन गर्नुपर्छ। सत्य तथ्य प्रमाणसहित हामीले पेश गरेका छौँ, के हो त छानबिन गर्नुपर्छ। र जुन अहिले ओम प्रकाशहरू एउटा मल्ल होटलमा बसेर जुन उहाँहरूको भोइस आएको छ हैन, नेताहरूलाई मार्न पर्थ्यो, भाग्न दिन हुनुहुन्थेन भन्ने कुराहरूको आएको छ, त्यो छानबिन हुनुपर्छ, एउटा आयोग बन्नुपर्छ।
के हो यो खासमा?
यो के होइन, दुर्गा प्रसाई उहाँले आफू सत्तामा हुँदा उहाँले थुनिदिनु भयो, उहाँको केही नियम होला के होला उहाँले गर्नुभयो, उहाँको कुरा हो।
किन भने
अहिले बाहिर भएर दुर्गा प्रसाईले राम्रो काम गरेको थियो, भिडियो देखाएको थियो, उसलाई थुन्न पर्छ, उसलाई निकाल्न पर्छ भनेर उहाँले आवाज गर्नुभयो।
यो घर जलाउनेमा तपाईँको संलग्नता छ कि छैन? यही सर्वोच्च अदालत जलाउनेमा तपाईँहरूको संलग्नता छ कि छैन? सिंहदरबार जलाउनेमा तपाईँहरूको संलग्नता छ कि छैन? तपाईँहरूको भिडियो बाहिरियो, तपाईँहरूको त्यहाँ जेएनजी आन्दोलन तपाईँले हाइजेक गरेर आफू प्रधानमन्त्रीको कुर्सीमा बस्नको लागि तपाईँहरूले यो गर्नुभयो भनेर हामीले देखायौँ। त्यो देखाए बापत उहाँहरूले जनतालाई प्रश्न पार्ने कि स्पष्टीकरण दिने कि अनि देखाउने प्रमाण देखाउने मान्छेलाई लगेर थुन्ने, यही नै गलत भएको। त्यसको विरुद्धको आन्दोलन हो, त्यति मात्र होइन।
हेलिकप्टरमा घुमेर खान पुग्छ, उसलाई महिनै पछि जेल जान के आवश्यकता छ? यो भ्रम हो। दुर्गा प्रसाई देशको जनताको लागि बनेको दुर्गा हो।
एउटा तपाईँको आतङ्कवादी शैलीमा तर्साएर घरै फुटाएर नागरिकलाई ल्याएर बलवानी भएर बसेको सरकारको दिनगन्ती सुरु भएको कुरा मैले पहिला पनि भनेको छु।
यो सरकार जनताले अनुमोदन गरेको होइन, यो 74 जना हाम्रा छोराछोरीको लासमाथि कुर्ची राखेर बनेको सरकार हो। त्यसकारणले जनताको माग समेट्नुपर्छ। समेटिन भने जसरी हिजोका दलहरूलाई कुर्सीबाट तानेर सत्ताच्युत गरे, त्यही हाम्रा छोराछोरीले हाम्रा माग समेटेन भने त्यही कुर्सीबाट तानेर सत्ताच्युत गर्छन्, किनकि हाम्रा युवा मर्ने।
होइन, फेरि योभन्दा अगाडिको कुरा होइन, अहिलेको कुरा गरेको छु मैले। पहिला उहाँले चुन्नुभयो, उहाँको कुरा हो, तर अहिले त उहाँले
बेलुका सुतेको मान्छेलाई राति 12 बजी गएर जुन हिसाबले पक्राउ गरियो त्यसलाई जुनै शब्दमा भर्सना गरे पनि हामी त्यो जुनै शब्दमा निन्दा गरे पनि भर्सना गर्ने सीमै रहेन।
केपी ओलीजीले भन्नुभयो नि दुर्गालाई निकाल्न पर्छ भनेर मैले केपीजीलाई धन्यवाद दिएको,
अनि जसले त्यो प्रमाणसहित देखायो अनि प्रतिशोध साँधेर थुन्न पाइन्छ? त्यसरी जनताले मान्दैन नि।
हजुर,
जनताले त तपाईँहरूको यो जेएनजी आन्दोलनमा
त्योभन्दा त यो अराजक देखियो नि। यसले त सुन्नु न, जेएनजीका भाइहरूलाई ललिपप खुवाएर मन्त्रीमण्डलमा को को ल्याएको छ, कस्ता मान्छे ल्याएको छ, काम के गर्दैछ, 77 जना मान्छे मार्ने मतियार सडकमा कुदिरहेछ, हो कुदिरहेछ, धम्की दिइरहेछ।
उहाँलाई धन्यवाद भन्छु। जे होस्,
विरुद्धमा ती घाइतेहरू सडकमा छन्, सरकार बोल्दैन। यो सरकार र त्यो केपी सरकारमा के फरक भयो त? फरक हुनलाई के हुनु पर्यो भने अनि यो बलियो हो जेएनजीबाट आएको सरकार, यो वृद्ध सरकार, यसले केही काम गर्न सक्दैन। यसको आयु नै के छ र? यसको आयु पनि छैन, हामी त यसको आयु पनि देख्दैनौँ। त्यसले गर्दाखेरि हामीले फेरि पनि भन्छौँ, सरकारले हिजो गरेको कुरा अक्षरशः पालन गरेन भने हामी सडकमा आउँछौँ। र दोस्रो कुरा,
हेलिकप्टरमा घुमेर खान पुग्छ, उसलाई महिनै पछि जेल जान के आवश्यकता छ? यो भ्रम हो। दुर्गा प्रसाई देशको जनताको लागि बनेको दुर्गा हो। ऊ मात्रै होइन, ऊ भित्र गएर हाम्रा दुर्गाहरू छन्, अहिले बोले अहिले गरे सबै दुर्गा हुन्। यसमा 18 जना पत्रकार भाइहरू त
दुर्गा प्रसाईको अरबौँको ऋण छ अनि त्यही आन्दोलन गरेर अरूलाई उक्साएर त्यही पनि आफ्नो त्यो अरबौँको ऋणलाई चाहिँ मिना गर्न खोज्दैछन् भन्ने
होइन। होइन भाइ, उहाँले ऋण नतिरेको भए ब्ल्याक लिस्टमा पहिले हाल्थ्यो, केपी ओलीजीकै पालामा हाल्थ्यो। उहाँले आफ्नो ऋण तिर्नु भएको छ। ऋण नभएको व्यक्ति हुन्न, व्यवसाय हुन्न, ऋण आफ्नो ठाउँमा छ। तर देशको लागि यस्तो ऋण भएर सम्पत्ति भएर पनि देशको लागि जनताको लागि थुनिने भन्ने एउटै दुर्गा प्रसाई छ नि त भाइ। आज हिजो केपी ओलीजीले भन्नुभयो, उहाँले थुनेको दुर्गा प्रसाईलाई उहाँले भन्नुभयो उसलाई निकाल।
यो के हो यो खासमा?
यो के होइन, दुर्गा प्रसाई उहाँले आफू सत्तामा हुँदा उहाँले थुनिदिनु भयो, उहाँको केही नियम होला के होला उहाँले गर्नुभयो, उहाँको कुरा हो।
किन भने?
अहिले बाहिर भएर दुर्गा प्रसाईले राम्रो काम गरेको थियो, भिडियो देखाएको थियो, उसलाई थुन्न पर्छ, उसलाई निकाल्न पर्छ भनेर उहाँले आवाज गर्नुभयो, उहाँलाई धन्यवाद भन्छु। जे होस्, उहाँ बोलिदिनु भयो नि त, उहाँलाई धन्यवाद दिनुपर्छ।
ए खुसी हुनुहुन्छ?
जे होस्, दुर्गाजीको आवाज निकालिदिनु भयो क्या। यसमा हामीले उहाँलाई धन्यवाद दिन्छौँ। जे होस्, जसरी होस् दुर्गालाई निकाल्न पर्छ, यो गलत गरेको होइन त भनिदिनु भयो।
दुर्गा प्रसाईलाई थुन्ने, राति दुर्गा प्रसाईलाई थुन्ने व्यक्तिलाई तपाईँ धन्यवाद दिनुहुन्छ अहिले?
तपाईँ कस्तो बुझ्नु भएन? केपी ओलीजीले भन्नुभयो नि दुर्गालाई निकाल्न पर्छ भनेर मैले केपीजीलाई धन्यवाद दिएको
कि त केपी शर्मा ओलीले त थुन्नु भयो त दुर्गा प्रसाईलाई योभन्दा अगाडि।
होइन। फेरि योभन्दा अगाडिको कुरा होइन, अहिलेको कुरा गरेको छु मैले। पहिला उहाँले चुन्नुभयो, उहाँको कुरा हो, तर अहिले त उहाँले मुढामाथि भन्ने भयो
भनेपछि केपी ओली दुर्गा प्रसाईसँग झुके।
ढुक्क। त्यो एउटा स्पष्ट अहिलेको हाँगो भनेको दुर्गा प्रसाई हो। जसले आन्दोलन गरोस्, जसले जे गरोस्, दुर्गा प्रसाई खुलेर आन्दोलन गर्छ, अरूको दम छैन यार। अहिले दुर्गा प्रसाई खुलेर आन्दोलन, हामी दुर्गा प्रसाई भनेर आएको, देशको लागि आएको। हामी जनता मर्न हुन्न, जनताले एक छाक खान पर्छ। जनतालाई अहिले आन्दोलन गरौँ, अहिले हजुरहरूले भन्नुभयो आन्दोलन गरौँ, यो किन भएन, यो कस्तो भएन, हामीले त्यो देख्न चाहन्नौँ, जलाएको यो ऊ देख्न चाहन्नौँ। देशको जनता खुसी भएर दुई छाक रमाएर खाएको देख्न चाहन्छौँ। हिजो हेर्नुहोस्, राम्रो कुरा राम्रो मेसेज आउँछ, जसले दिन्छ उहाँहरूसित लेखिदिनु होला, जसले गलत गरेछ गलत गरिदिनु होला। किनकि दुधको दुध पानीको पानी आवश्यकता छ। पत्रकारको जस्तो अवस्था यो देशमा तपाईँहरूलाई सल्युट गर्छु। तपाईँहरूले नेल जेल कोही जलेर मर्नु भयो, कोही कसरी भयो भनेपछि हामीलाई पर्छ। दुई छाक खाएर, मैले खाएर मात्रै हुन्न, मेरो भाइ बहिनीहरूले के खाए, मेरो आमा बाबाले के खाए, गरिबी धेरै गएछ, ज्वाइँ भनेर चुनाव हुन्छ र ऋणै ऋणमा भक्कारिया छ, देश डुबिसकेछ। यो देशलाई बचाउने को छ त भन्दा एउटै दुर्गा प्रसाई। त्यही पनि थुन्नेको थुन्दै थुन्देको थुन्दै बिना कारण थुन्दैछन्। पीडा त छ त, पीडा छ। पीडामा अहिले हेर्नुहोस् त, अब घर भात खाएर छोराछोरीसित बस्ने बेलामा अदालतको बाहिर उभिन परेछ। म बुटौलदेखि आएर कहिले निस्केला हाम्रो अध्यक्ष भनेर कुर्न परेछ। योभन्दा ठुलो पीडा के होला?
राज्य साना साना कुरामा जिस्किरहेको छ, अल्मलिरहेको छ। नागरिकलाई राति एउटा तपाईँको आतङ्कवादी शैलीमा तर्साएर घरै फुटाएर नागरिकलाई ल्याएर बलवानी भएर बसेको सरकारको दिनगन्ती सुरु भएको कुरा मैले पहिला पनि भनेको छु। यो सत्यको लडाइँ हो। कहिलेकाहीँ हिजो रामले पनि 14 वर्ष वनवास बस्नु परेको थियो, त्यसले गर्दाखेरि कृष्णलाई पनि थुन्नु परेको थियो र दुर्गा प्रसाईलाई यो थुनाइ आम नेपाली जनतालाई, सत्यवादी नेपाली जनताहरू जो सत्यको पक्षमा छन्, जो भ्रष्टाचारको विरुद्धमा छन्, जो अन्याय अत्याचारको विरुद्धमा छन्, जो सर्वहारा र भुइँ मान्छेको नेतृत्व गरिराख्नु भएको दुर्गा प्रसाईमाथिको यो प्रहार जो छ, यो अन्तर्राष्ट्रियले पनि हेरिरहेको छ। बेलुका सुतेको मान्छेलाई राति 12 बजी गएर जुन हिसाबले पक्राउ गरियो त्यसलाई जुनै शब्दमा भर्सना गरे पनि हामी त्यो जुनै शब्दमा निन्दा गरे पनि भर्सना गर्ने सीमै रहेन। रहेको कुरा पटक पटक योभन्दा पहिलो सरकारले पनि दुर्गा प्रसाईलाई यस्तै खालको चाहिँ एउटा भिडियो देखाएको थियो, कम्बोडियाको केपी बाको पक्रेर लगाएको थियो। त्योभन्दा अराजक सरकार रहेछ यो, यसले रातको 12 बजी पक्रिदियो र जसले भिडियो देखाइएको छ त्यहाँ ओम शर्मादेखि लिएर सुशीलादेखि लिएर त्यो बानेश्वरको यो चुनाव 6 खर्ब रुपियाँ पैसा खर्च गरेर चुनाव गरेर यिनै केपी प्रचण्ड ल्याउने हो र त्यसले गर्दाखेरि जेनजी आन्दोलनले यो संविधान खारेज गरेको छ, जेनजी आन्दोलनले राष्ट्रपति पनि खारेज गरेको छ। त्यसले गर्दाखेरि चोर बाटोबाट बनेको सरकारले चोरै तरिकाले गलत तरिकाबाट गलत प्रक्रियाबाट संयोजकलाई पक्राउ गरेको छ। आज अदालतले न्याय दिन्छ भन्ने कुरा पटक पटक नेपाल सरकार र प्रहरीले हाम्रा दुर्गा दाईमाथि गरेको दुर्व्यवहारको न्याय अदालतले दिएको छ। अदालत आमा हो, अदालतमाथि हामी पूर्ण विश्वास छौँ।
जस्तै रातको 12 बजे पक्र्यो भन्नुहुन्छ, आज फेरि रातको 12 बजे छाड्छ भन्दै हुनुहुन्छ, छोड्ने चाहिँ फिक्स हो कि होइन? यो के आधार छ छोड्ने चाहिँ?
यस्तो प्रमाणै केही छैन, दुर्गा प्रसाईले गरेको के छ र? दुर्गा प्रसाईले गरेको केही छैन, प्रमाण केही छैन, अभियोजन केही पनि छैन, होइन? यो जनताको आवाजलाई थुन्ने प्रयास गरेको छ। छोडेनन् भने, यदि छोडेन भने जस्तो हाम्रो प्रधानमन्त्री कार्यालयमा हिजो पनि वार्ता भएको छ, एउटा लेभलको वार्ता भएको छ।
वार्ता चाहिँ कस्तो भएको थियो भनिदिनुहोस् न।
वार्ता कस्तो भयो भने जनताका जनजीविकासँग जोडिएका अहिलेका मुद्दाहरू जो जो छन्, वित्तीय मुद्दादेखि लिएर राजनीतिक मुद्दादेखि लिएर दुर्गा प्रसाईलाई आज रिहाई गर्ने, रिहाई गरेर 3 दिनभित्रमा चाहिँ प्रधानमन्त्रीसँग वार्ता बसेर हामीले उठाएका 27वटा मुद्दाहरूको माग सम्बोधन गर्ने सहमति गरेर हामी बाहिरका हौँ।
दुर्गा प्रसाईको छ नि मङ्सिर 7 गते आजकै दिन देशव्यापी आन्दोलन गर्ने, देश ठप्प पार्ने आन्दोलनको उहाँको तयारी थियो, तपाईँहरू पनि त्यसमा सहभागी हुनुहुन्थ्यो। तर आज आन्दोलन नभइसकेपछि उहाँ आज कारागारमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ। तपाईँहरूको आन्दोलन अब कहिले हुन्छ, के हुन्छ, कि कमान्डरलाई तपाईँ प्रतीक्षा गर्नुहुन्छ?
यस्तो हो, के चाहिँ हो भने कहिलेकाहीँ राजनीतिमा के हुन्छ भने सरकारले, हामी त मुद्दा बोकेर आएका हौँ नि त, हाम्रा मुद्दाहरू सम्बोधन गर्छौँ, तपाईँको संयोजकलाई छोडिदिन्छौँ, संयोजक आइसके पछाडि संयोजकका असन्तुष्टिहरू तपाईँहरूका असन्तुष्टि जे छ मा वार्ता गर्छौँ, समस्याको समाधान गर्छौँ भनिसकेपछि कहिलेकाहीँ राजनीतिमा के हुँदो रहेछ भने यो आन्दोलनमा हामीले कूटनैतिक हिसाबले वार्ता किन गर्यौँ भने यो आन्दोलनमा घुसपेट गराएर भोलिको खतरा पनि हेर्नु पर्यो नि त। कसले शिर उठाएका थिए? यो हाम्रो नामको आन्दोलनमा राजनीतिक दलहरूले चालखेल गरेर दुर्गा प्रसाईलाई भित्रै फसाउने षड्यन्त्रको पनि त हामीले देख्न सक्यौँ होला नि त। त्यसले गर्दाखेरि हिजो दुर्गा प्रसाईको खेदो खन्नेहरू आज दुर्गा प्रसाईको पुच्छर समातेर बैतरणी तर्ने राजनीतिक दलहरूको बाइट तपाईँहरूले लिइसक्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो यो पवित्र आन्दोलनमा, यो महाकुम्भमा घुसपेट भएर यो सर्वहारा भुइँ मान्छेको मुद्दाहरूलाई विचलित हुन सक्ने सम्भावना र राज्य त चाहियो नि त हामीलाई, भोलि सत्तामा जाँदा हामीलाई राज्य चाहिन्छ, राज्य पो रहन्छ कि रहँदैन, स्टेट रहन्छ कि रहँदैन भन्ने कुराहरू पनि हामीलाई महसुस भएको हुनाले हामीले सरकारले बोलाएर गरेको जुन वार्ता छ त्यो वार्तामा हामीले उठाएका मागहरू राखेका छौँ। उहाँहरूले अब ब्ल्याक लिस्टलाई तपाईँको अहिलेसम्म भएका ब्ल्याक लिस्टलाई खारेज गर्ने, अब ब्ल्याक लिस्ट नगर्ने र तपाईँको गैर ब्याङ्किङ भएको सम्पत्ति छ त्यो फिर्ता गर्ने र अहिले लिलामी प्रक्रियामा लगेका लाने जग्गाहरू सबै फिर्ता गर्ने र अहिले तपाईँको चाहिँ व्यक्तिगत जमानिया भएकालाई ब्ल्याक लिस्ट नगर्ने, ब्ल्याक लिस्ट खोल्ने, व्यवसायीहरूलाई क्यापिटल दिएर चाहिँ व्यवसाय सुचारू गर्ने र राज संस्थाको विषयको कुरा उठेको छ, जनमत सङ्ग्रहमा जाने यावत मुद्दाहरू उहाँहरूले सम्बोधन गर्नुभएको हुनाले त्यो मुद्दाको अक्षरशः पालना गर्नको लागि प्रधानमन्त्री र दुर्गा प्रसाई आफै बसेर लिपिबद्ध गर्ने सहमतिको आधारमा हामीले आन्दोलनको आम हडताल मात्रै फिर्ता लिएको हो। हाम्रा तपाईँको विद्रोहका सङ्घर्षका कार्यक्रमहरू सडकमा अहिले पनि छन्, तपाईँले हेर्न सक्नुहुन्छ, तराईमा हेर्नुहोस्, झापा हेर्नुहोस्, मोरङ हेर्नुहोस्, सुनसरी मान्छे सडकमै छन्। के चाहिँ कुरा हो भने हामीले अहिले प्रत्यक्ष रूपमा स्कुल अब यातायातदेखि लिएर सबैलाई क्षति पुग्न सक्ने यातायात जो छ यातायातलाई मात्रै फिर्ता लिएको हो, आम हडताल मध्येको बन्दको यातायातलाई मात्रै लिएको, अरू कार्यक्रमहरू हाम्रो यथावत छन्। अब आज संयोजक निक्लिसकेपछि संयोजकले पनि केही कुराहरू भोलि यहाँहरूको मिडियामा भन्नुहुन्छ होला सायद, र अरू थप सङ्घर्षका कार्यक्रमहरू संयोजक निक्लेपछि लिएर जानेछौँ र हाम्रो वार्ता र सङ्घर्ष सँगसँगै हुन्छ।
तपाईँको भनाइको आशय अब तपाईँहरूको यो दुर्गा प्रसाई कमान्डर संयोजक बाहिर निस्किसकेपछि देशमा अबको समयमा आन्दोलन गर्नुहुन्न भन्ने तपाईँले भन्नुभयो होइन?
त्यसो होइन, एकखेप सरकारले हिजो केपी ओलीले त हामीलाई बोलायो नि त, यो सरकारले दुई पटक बोलायो, एकचोटि गृह मन्त्रालयमा बोलायो, एकचोटि तपाईँको प्रधानमन्त्री कार्यालयमा हिजो वार्ता भएको छ, राति 11 11:30 बजी हामी निक्लेका छौँ। त्यसले गर्दाखेरि राज्यले बोलाइसकेपछि मुद्दा सम्बोधन गर्छौँ भनिसके पछाडि हिजो जेनजी आन्दोलनबाट देशमा ठुलो क्षतिहरू भएको छ र हाम्रो आन्दोलनमा पसेर कसैले पनि यो धमिलो पानीमा माछा मार्ने काम गरेर हामीलाई षड्यन्त्र हुने सम्भावना पनि हामीले देख्यौँ। त्यो कुरामा हामी सजग भयौँ,
त्यो जोखिमबाट तपाईँ बच्नलाई तपाईँले आन्दोलन आज गर्नु भएन।
त्यतातिर नजानु न।
कमान्डर संयोजक भित्र भइसकेपछि तपाईँ सडकमा आन्दोलन त गर्न सक्नुहुन्थ्यो नि होइन?
समग्र कुरा राज्यले हाम्रा मुद्दा सम्बोधन गर्छ, संयोजकलाई छोड्छौँ भनिसकेपछि हाम्रो माग त्यही नै हो, मुद्दा सम्बोधन गरिदिने, संयोजकलाई बाहिर निकाल्ने आन्दोलन हो नि त आज हामीले गर्ने आन्दोलन त। 27वटा मुद्दा हामीले दिएका छौँ, त्यो सम्बोधन गर्ने र संयोजकलाई निकाल्ने भनेको छ। राज्यले आज निकालेन भने भोलि हेर्नुहोस् न हामी के के गर्छौँ, गर्ने कुरा गरौँ न।
आन्दोलन हुन्छ, आन्दोलन
भोलि गर्नुहुन्छ आन्दोलन, तपाईँ
किन आन्दोलन किन
हुन्छ।
भोलि आन्दोलन गर्नुहुन्छ?
हुँदैन? हामी यहाँ तपाईँको मादल बजाउन आएका छैन, आन्दोलन गर्न आएका हौँ। शान्तिपूर्ण आन्दोलन हुन्छ,
दुर्गा प्रसाईले छोडेन भने तपाईँ भोलि देशव्यापी आन्दोलन गर्नुहुन्छ।
देशव्यापी रूपमा आन्दोलन हुन्छ, देशव्यापी रूपमा आन्दोलन हुन्छ।
जस्तो नि तपाईँ अभियानको सङ्गठन विभाग प्रमुख हुनुहुन्छ प्रेमदेव सर, 2 बजे छाड्छ भनेर बस्नुभएको, अहिलेसम्म छाडेको छैन, कसरी लिइरहनु भएको छ?
अब यो न्याय प्रक्रियाको कुरा हो, केही लिखित हुँदै होला होइन, त्यो हामी त्यही प्रतीक्षामा छौँ, पर्खाइमा छौँ र हामी आशावादी छौँ कि आज छोड्छ भन्ने, नछोड्यो भने हामी फेरि आन्दोलनमा जान्छौँ।
हजुर, जस्तो नि पछिल्लो समयमा केपी शर्मा ओलीज्यूले पनि तपाईँहरूको सङ्घर्ष लिँदै संयोजकज्यूको बोलिरहनु भएको छ, यसलाई कसरी लिनु भएको छ? तपाईँहरू मिल्नु भएको कि के हो भन्ने भ्रम पनि छरिरहेछ।
होइन, यस्तो हिजो सरकारलाई आलोचना गर्नु र सरकारको कमी कमजोरी भन्नु जनताको नैसर्गिक अधिकार हो। अनि जसले त्यो प्रमाणसहित देखायो अनि प्रतिशोध साँधेर थुन्न पाइन्छ? त्यसरी जनताले मान्दैन नि।
हजुर,
जनताले त तपाईँहरूको यो जेनजी आन्दोलनमा संलग्नता के के हो? यो घर जलाउनेमा तपाईँको संलग्नता छ कि छैन? यही सर्वोच्च अदालत जलाउनेमा तपाईँहरूको संलग्नता छ कि छैन? सिंहदरबार जलाउनेमा तपाईँहरूको संलग्नता छ कि छैन? तपाईँहरूको भिडियो बाहिरियो, तपाईँहरूको त्यहाँ जेनजी आन्दोलन तपाईँले हाइजेक गरेर आफू प्रधानमन्त्रीको कुर्सीमा बस्नको लागि तपाईँहरूले यो गर्नुभयो भनेर हामीले देखायौँ। त्यो देखाए बापत उहाँहरूले जनतालाई प्रश्न पार्ने कि स्पष्टीकरण दिने कि अनि देखाउने प्रमाण देखाउने मान्छेलाई लगेर थुन्ने, यही नै गलत भएको। त्यसको विरुद्धको आन्दोलन हो। त्यति मात्र होइन, हामीले जति 27 मुद्दे माग प्रस्तुत गरेछौँ त्यो हाम्रो माग होइन, एउटा भुइँ मान्छे सर्वहाराको आँसु हो, एउटा उत्पीडन वर्गको त्यो दुःख हो, एउटा तपाईँको किसानको त्यो आँसु हो, सङ्घर्ष हो, त्यसलाई समेट भनेको नि त, हाम्रो माग त होइन नि। हिजै हामीले हाम्रो माग हुन्थ्यो भने त पहिला नम्बरमै हाम्रो संयोजक छोड भन्थ्यौँ नि। हामीले के भन्यो भने हाम्रो संयोजकलाई अदालतले छोड्छ, तिमीहरूले छोड्न पर्दैन। तर हाम्रा मागहरू, जायज मागहरू, जनताका आधारभूत समस्याहरू समाधान हुने खालका मागहरू समेटेर जाऊ भनेर हामीले त्यो वार्तामा राख्यौँ।
र के हुन्छ भन्दाखेरि सधैँ विद्रोह मात्र हुँदैन, वार्ता हुन्छ। नेपाल सधैँ आन्दोलनले थिलो थिलो भएको छ। हामीले अझै धेरै नोक्सान नहोस्, हाम्रो आन्दोलनलाई प्रयोग गरेर केही त्यस्ता तत्त्वहरूले अझै गलत क्रियाकलाप गरेर यो देशलाई अझै त्यस्तो गलत दिशामा नलैजाओस् भनेर हामीले एक कदम पछि हटेर वार्ताको टेबलमा बसेको। हामी शान्तिप्रेमी जनसमुदाय हो, वार्ता र संवाद चाहन्छौँ र सरकारले पनि त्यही अनुसार हामीलाई बोलायो र छिट्टै ती तमाम आधारभूत समस्याहरू समाधान खाल्ने जनताका मुद्दाहरू समेटेर वार्ताको टेबलमा बस्छौँ र हामी संयोजकको कुरामा अदालतको के आदेश आउँछ त्यसमा हामी अदालतलाई सम्मान गर्छौँ, कानुनलाई मान्छौँ, त्यही भएर हामी बाहिर बसिरहेका छौँ।
जस्तो नि अब आन्दोलन भएन, स्थगित भयो, धेरैले चाहिँ यसलाई के भन्छ यो फन्डा पनि हो, अब आन्दोलन गर्न नसकिसके पछाडि चाहिँ एउटा किसिमको यो वार्ता भनेर टार्न खोजेको भन्ने कुरा आइरहेछ।
आन्दोलन स्थगित भएको होइन, मैले प्रश्न पार्छु। हामीले नेपाल अनिश्चितकाल नेपाल बन्दको घोषणा गरेका थियौँ। अस्ति भर्खरको आन्दोलनले नेपाललाई एकदमै कमजोर स्थितिमा लगेको छ। आखिरी जो लडेन नेपाली दाजुभाइ लडो, अगाडि फ्रन्टमा को खट्छ? पुलिस खट्छ। हिजै त्यो पुलिसको यस्तो मनोबल गिर्ने गरी लडाइँ भयो। हामीले ती पुलिसहरूलाई पनि समस्या नहोस्, त्यो अनिश्चितकाल आन्दोलन सरकारको वार्तापछि फिर्ता लिएको र हाम्रो जो मागसहितको आन्दोलन जारी छ। अहिले पनि हाम्रा आन्दोलनकारीहरू बाटामा छन्। तपाईँको भीमातमा हाम्रो 10,000 मान्छे सुतिरहेछ, पश्चिमको बरघाटमा सुतिरहेछ।
सडकमा छन्।
अहिले मुङलिनमा हाम्रो ठुलो सभा भएर अहिले भोलि आवश्यक पऱ्यो भोलि मुङलिनमा आउने भनेर हामीले त्यो सभा विसर्जन गरेका छौँ। आन्दोलन फिर्ता होइन। जति बेलासम्म हामीले उठाएका मागहरू सम्बोधन भएर मन्त्री परिषदको निर्णयले समाधान गर्दैन तति बेलासम्म आन्दोलन रोकिँदैन। हामीले के हो त भन्दाखेरि अहिले नेपाल बन्दको कारणले नेपाललाई फेरि घाटा हुन्छ होइन, त्यस कारणले हामीले त्यो मागहरू सरकारसँग प्रस्तुत गऱ्यौँ। उहाँहरूले पनि तपाईँहरूको मागलाई हामीले कर्मिक रूपमा छलफलमा लगेर समाधान गर्ने भन्नुभयो। त्यस कारणले हामीले नेपाल बन्दको कार्यक्रम मात्र फिर्ता लिएको।
सक्नुहुन्छ नेपाल बन्द गर्न? तपाईँहरूसँग शक्ति छ त्यस्तो?
नेपाल त तपाईँले जनताले चाह्यो भने के सक्दैन र? सबैभन्दा ठुलो शक्ति यो जनता हो। जनता पनि कस्तो भन्दाखेरि अभावमा रहेका जनताले विद्रोह गर्छ। यो राज्यले हिजोका दलीय व्यवस्थाले ती जनताहरूलाई अभावमा राख्यो। एउटा पढे लेखेका हाम्रा छोरा छोरी एजुकेटेड पर्सन युवाहरूलाई बेरोजगार राख्यो, डिप्रेसनमा गए, किसानलाई तपाईँको अभावमा राख्यो, व्यवसायहरूलाई एउटा तपाईँको बाटोमा आउने बाध्य बनायो, लिलाम गरायो, अनागरिक बनायो। त्यो अभाव हो, त्यो अभावको विद्रोह हो। जति बेला अभावको विद्रोह त्यो उचाइमा पुग्छ, नेपाल बन्द होइन। यहाँ नेपालमा बस्ने तमाम त्यस्ता दलालहरू, भ्रष्टाचारहरू, तस्करहरू, माफियाहरूको पनि पत्ता साफ हुन्छ।
जस्तो नि एउटा अघि मेरो प्रश्न गरेको थिएँ, 32 अरब रुपियाँ चाहिँ कम्बोडिया काण्ड निकाल्दाखेरि केपी शर्मा ओलीज्यूले तपाईँहरूमाथि पक्राउ नै गर्नुभएको थियो। आज फेरि दुर्गा प्रसाईज्यू सुशीला कार्कीको जुन भिडियो निकालेपछि पक्राउ गर्दाखेरि केपी शर्मा ओलीज्यूले दुर्गा प्रसाईको रिहाईको माग गर्नु भएको छ। यो चाहिँ के हो तपाईँहरू बिचको यो सम्बन्ध?
हामीले त त्यो सेला छैन। हामीले के भनेछौँ भन्दा त्यो कम्बोडिया काण्ड पनि यो सरकारले छानबिन गर्नुपर्छ। सत्य तथ्य प्रमाणसहित हामीले पेश गरेका छौँ, के हो त छानबिन गर्नुपर्छ। र जुन अहिले ओम प्रकाशहरू एउटा मल्ल होटलमा बसेर जुन उहाँहरूको भोइस आएको छ होइन, नेताहरूलाई मार्न पर्थ्यो, भाग्न दिन हुनुहुन्थेन भन्ने कुराहरूको आज त्यो छानबिन हुनुपर्छ, एउटा आयोग बन्नुपर्छ। र तीन कुने घटना, चैत 15 को तीन कुने घटना, यो जेएनजी आन्दोलन पनि छानबिन समिति बनाएर वास्तविक अहिले परिसरभित्र 700 जेएनजीहरू छन्, तिनलाई पनि सत्य तथ्य छानबिन गरेर वास्तविक त्यो निर्दोष जेएनजीहरूलाई यथाशीघ्र रिहा गर्नुपर्छ। र वास्तविक साँच्चै त्यस्तो अपराधी कलाप गरेर साँच्चै त्यो घुसपेट भएर त्यस्तोलाई कारवाही हुनुपर्छ। हाम्रो माग त्यो हो।
आज यदि दुर्गा प्रसाई छुट्नु भएन भने तपाईँहरूको भोलिदेखिको के हुन्छ माग मुद्दा के?
हामी आज अनिश्चितकाल नेपाल बन्द गरेर बाटोको छेउमा सुतेका छौँ। भोलि दुर्गा प्रसाई आएनन् भने बिच बाटोमा सुत्छौँ, त्यही हुन्छ, त्यहाँभन्दा अरू हुँदैन।
अलिक प्रश्न तरिकाले भन्नु न, बिच बाटोमा सुत्ने भोलि आन्दोलन फेरि देशव्यापी रूपमा
किन हाम्रो आजको सुन्नुहोस्, हाम्रो सुन्नुहोस्, बारा पर्सा रोतर पथलैयामा कब्जा गर्ने, नारायणघाट, तनहुँ, लमजुङ, गोर्खा मुगलिनमा सुत्ने, तपाईँको हाम्रो यता पश्चिमको रूपन्देही, कपिलवस्तु, परासी, पाल्पा बरघाट सुत्ने र यताको सिरा, सप्तरी, रोतरका भीमात सुत्ने र उता झापाले कब्जा गर्ने, यता पश्चिमले कब्जा गर्ने थियो नि, त्यो हामीले बाटो कब्जा अनिश्चितकाल नेपाल बन्दको कार्यक्रम स्थगित र बाटोको छेउमा आएर सुतेका छौँ टेन्ट टाँगेर।
हजुर,
यदि दुर्गा प्रसाईलाई आज छोडिएन भने हामी त बाटामा सुतेका मास भोलि बिच बाटा गएर सुत्छौँ, थप्प पार्छौँ।
तयारी हुनुहुन्छ तपाईँहरू?
तयारी अहिले पनि हेर्नुहोस्, तपाईँहरू अहिले ठाउँ ठाउँमा फोन गरेर सोध्नुहोस्, फोन दिउँला। अहिले पनि हाम्रा बाटैमा सुतेका छौँ, बाटो छोडेका छैन।
भोलि नेपाल बन्द हुन्छ त्यसो भए।
तपाईँहरूलाई नेपाल बन्द गर्न सरकारले दिन्छ जस्तो लाग्छ?
होइन, विद्रोह त विद्रोहले कहिले सोधेर गर्दैन नि। विद्रोह सांस्कृतिक अधिकार हो, अभावको विद्रोह हो। विद्रोहले जति बेला नि विद्रोह जम्मिन्छ, त्यो सरकारको हातमा हुन्छ क्या। हामीलाई विद्रोह बनाउने कि शान्तिपूर्ण दुर्गा प्रसाईलाई छोडेर 12 गते राख्ने भन्ने सरकारको कुरो हो नि
तपाईँहरूका माग देखेर गृहमन्त्री नै झनै ढल्नु भयो भन्ने सुनिन्थ्यो, के त्यस्ता मागहरू सम्बोधन गर्न सकेन भने तपाईँले नेपाल ठप्प चाहिँ कसरी गर्नुहुन्छ?
होइन। त्यो जनताको माग हो, हाम्रो मागै होइन नि। हामीले गृहमन्त्रीलाई काठमाडौँमा घर चाहियो भनेका छैनौँ, 5 स्टार होटलमा हामीलाई लन्च गर भनेका छैनौँ, 5 स्टार होटलमा हामीलाई राख भनेका छैनौँ।
हजुर
त्यो जनता अहिले 6 लाख नेपाली कालो सूचीमा परेर अनागरिक बने, त्यो कालो सूची हटाऊ। अहिले करोडौँको सम्पत्ति कौडीको भरमा बिक्री भएर जग्गा लिलाम भएर तपाईँको बेघरबार भए, त्यो रोक। अनि अहिले भएका तत्कालीन अवस्थामा ब्याङ्कले एउटा गुन्डागर्दी शैलीमा, आतङ्ककारी शैलीमा घर घरमा गएर ब्याङ्कले तर्साउने काम गर्यो, त्यो कालो सूचीमा के अरे त्यो लिलाम प्रक्रिया रोक। 60 लाख लघुवित्त मध्ये 28 लाख दिदीबहिनीहरू आफ्नो दुधे बालक अर्काको जिम्मा लाएर विदेशमा अरबको खाडीमा आफ्नो शरीर बेच्न बाध्य भए, ती 28 लाख लघुवित्तको माग समेत भनेका छौँ। त्यो माग त राज्यले गर्ने हो नि त, हामीले गर्ने होइन नि। त्यो कुर्चीमा बसिसकेपछि आधारभूत जनताका समस्याहरू मन्त्री परिषदबाट निर्णय गरेर समाधान गरेर जाने त उहाँहरूको कुरो हो नि त।
हजुर,
हाम्रो त्यो राजनीतिक मुद्दा हो, हामी राजनीतिक मुद्दा एजेन्डा बनाएर मैदानमा जनताको माझमा जान्छौँ।
त्यस्तो राजसंस्था ल्याउने माग चाहिँ तपाईँहरूको?
जस्तो अहिलेको अवस्था के हो भन्दा हामीले के भनेछौँ भन्दा यो व्यवस्था ठिक छ कि छैन, देशलाई राजसंस्था आवश्यकता हो कि होइन, सनातन वैदिक किराँत बौद्ध सनातन वैदिक हिन्दू राज्य यो देशलाई आवश्यकै हो कि होइन, जनताको लागि छोडिदेऊ न, जनमत सङ्ग्रह जाउँ न, जनताले निर्णय गरेर पठाउँछ।
हजुर
तपाईँ हामी निर्णय गर्ने को? जनताले सबै ठिक छ भने हामी मान्न तयार। हामी त चुनावमा नि सघाउँछौँ भनेका छौँ, चुनावमा नि राजनीति मुद्दा बनाएर जान्छौँ भनेका छौँ। अनि यही संसद जनताले चुनेको प्रतिनिधि संसद पार्लियामेन्ट मन्त्री परिषदको निर्णयले खारेज हुन्छ भने त्यो प्रदेशसभा किन रहिरहेको, त्यो किन खारेज गरेको?
हजुर
त्यो सेतो हात्ती, जनतालाई ठग्ने हात्ती, तपाईँको सङ्घीयता, देश टुक्राउने खालको सङ्घीयता किन खारेज गर्न नसकेको? अनि तिनी चिजहरू गर्न सक्ने होइन मन्त्री परिषदबाट आफू कुर्चीमा रहनको लागि, अनि जनताका सामान्य आधार समस्या निर्णय गर्न सक्दैन।
हजुर हजुर
यही यो सरकारलाई खबरदारी गरेको। यो सरकार जनताले अनुमोदन गरेको होइन, यो 74 जना हाम्रा छोराछोरीको लासमाथि कुर्ची राखेर बनेको सरकार हो। त्यस कारणले जनताको माग समेट्नुपर्छ।
हिजो
समेटिन भने जसरी हिजोका दलहरूलाई कुर्चीबाट तानेर सत्ताच्युत गरे, त्यही हाम्रा छोराछोरीले हाम्रा माग समेटेन भने त्यही कुर्चीबाट तानेर सत्ताच्युत गर्छन्। किनकि हाम्रा युवा मर्ने
जसले तपाईँहरूको संयोजकलाई पटक पटक थुने उनले नै आज रिहाई गर भन्दैछन्, यो तपाईँहरूको सहकार्य हो कि के हो?
होइन। हामी यस्तो देश बचाउने कुरामा, जनता बचाउने कुरामा, देश नटुक्राउने कुरामा, देशको एउटा राष्ट्रियताको कुरामा हामी सबैसँग सहकार्य गर्छौँ। तर भ्रष्टाचार जगाउने कुरामा, दलाल बचाउने कुरामा, तस्कर बचाउने कुरामा, नेपाली जनतालाई दुःख दिने कुरामा हामी कुनैसँग पनि सम्झौता गर्दैनौँ।
एमाले भन्यो नि दुर्गा प्रसाईलाई तुरुन्त रिहाई गर, यसलाई कसरी लिनु भएको छ तपाईँहरूले?
त्यो उहाँको कुरो हो, उहाँले किन भन्नुभयो, के का लागि भन्नुभयो, उहाँको कुरा भयो। उहाँको हिजो कम्बोडिया काण्ड थुनेको उहाँ हो, आज त्यही सुशीला कार्कीको काण्ड देखाउँदाखेरि रिहा गर भन्नुभयो, उहाँको कुरा हो।
होइन, तपाईँहरूलाई फकाउन खोज्या हो, तपाईँहरूलाई ललिपप देखाएको हो, फकाउन खोज्या हो।
त्यो उहाँलाई सोध्नुहोस्। हजुर होइन, ललिपप त हामी त्यसमा बिक्दै बिक्दैन। ललिपप देखाए त हामी अस्ति नै समेटेका थियौँ नि।
होइन यस्तो हो क्या, केपी शर्मा ओली के तपाईँको जेनजी आन्दोलनबाट लखेटिएको मान्छे, सेनाको क्याम्पमा बसेको मान्छे, केपी शर्मा ओली नेपाली जनताबाट हारेको मान्छे, उनले के बोल्छन् के गर्छन् भन्ने कुरा होइन। जनता नागरिक बचाउमा अभियान छन्, जनतालाई नागरिक बचाउमा अभियानको नाम बेचेर बैतरणी तर्न खोजेको हुनसक्छ एमाले, त्यो हुनसक्छ। अब अहिले तपाईँको आन्दोलनले विस्थापित गरेका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राजसभाको पछाडि तपाईँ क्वेसन नगर्नु न, किन क्वेसन गर्ने?
केपी ओलीलाई त हामीले छानबिनको दायरामा लिएर कारवाही गर भनेको छौँ है।
सडक सडकमा बाटा बाटा लखेटिरहेको अवस्था होइन र। अहिले हाम्रो कुरा के हो भने सरकारलाई हामीले के भनेका छौँ भने कालो सूचीलाई जति भएको छ त्यो फिर्ता गर, जो कालो सूचीको प्रक्रियामा छ त्यसलाई बन्द गर, गैर ब्याङ्किङ भएका सम्पत्तिहरू फिर्ता गर, र कुनै पनि व्यवसायीलाई व्यवसाय गर्न अप्ठ्यारो छ भने क्यापिटल थपेर व्यापार गर्ने वातावरण बनाइदिए हो।
ल यहाँ बुटोलबाट आउनु भएको छ।
र 700 भन्दा बढी जेनजी युवाहरूलाई जेलमा हालेको छ, तिनीहरूलाई अनुसन्धान गरेर तुरुन्त रिहाई गर। तिनैको टाउकामा टेकेर आएको सरकार आज तिनै भाइ बहिनीहरूको विरुद्धमा ती घाइतेहरू सडकमा छन्, सरकार बोल्दैन। यो सरकार र त्यो केपी सरकारमा के फरक भयो त? फरक हुनलाई के हुनु पर्यो भने जनतामा सरकार भएको अनुभूति हुनु पर्यो। केपी ओलीले तपाईँको भिडियो निकालेकोमा दिनको 2 बजी पक्रिन्छ, अनि यहाँ भिडियो निकालेर रातको 12 बजी निकाल्छ भने यो सुशीला सरकार, यो ओम सरकार अब आउँछ त। अब यति मात्रै काण्ड हो र अरू अरू आउलान् नि, काण्ड अझै बाँकी होलान्, अझै आउँछ बाँकी होला। हामीले त भनेका छौँ 65% आयो, अझै 35% बाँकी होला, आउनु।
भनेपछि सुशीला कार्कीको सरकार र केपी ओलीको सरकार उस्तै भयो त्यसो भए।
त्योभन्दा त यो अराजक देखियो नि। यसले त सुन्नु न, जेनजीका भाइ भएर ललिपप खुवाएर मन्त्रीमण्डलमा को को ल्याएको छ, कस्ता मान्छे ल्याएको छ, काम के गर्दैछ, 77 जना मान्छे मार्ने मतियार सडकमा कुदिरहेछ, हो कुदिरहेछ, धम्की दिइरहेछ।
धम्की दिइरहेको
अनि यो बलियो हो जेनजीबाट आएको सरकार, यो वृद्ध सरकार, यसले केही काम गर्न सक्दैन। यसको आयु नै के छ र? यसको आयु पनि छैन, हामी त यसको आयु पनि देख्दैनौँ। त्यसले गर्दाखेरि हामीले फेरि पनि भन्छौँ, सरकारले हिजो गरेको कुरा अक्षरशः पालन गरेन भने हामी सडकमा आउँछौँ।
6 महिना यसको आयु
र दोस्रो कुरा, अब आज 12 बजीसम्म छोड्नु भएन, राति 2 बजीबाट निक्लिन्छ नि जनता, जनताको कुरा निक्लिन सक्छन्, जनता सडकमा निक्लिन सक्छन्।
कहिले आउनुहुन्छ? भोलि आउनुहुन्छ? भोलि आउनुहुन्छ तपाईँ? राति 2 बजीबाट आन्दोलनमा निस्किने जनताको लागि कि दुर्गा प्रसाईको रिहाईको लागि?
यो त भित्र
जनताको लागि,
दुर्गा प्रसाईको लागि के बोलेको छ र?
रिहाईको लागि त हिजै हामीले वार्ता रिहाई माग्थ्यौँ नि पहिला।
हामीले के हो भने हाम्रो मुद्दा हो क्या, र बल राज्य सरकारको हातमा छ। सरकारले जस्तो मादल बजाउँछ हामी त्यस्तै नाच्न तयार छौँ। बल चाहिँ सरकारको हातमा छ।